आज तपाईँले यो प्रभु येशू ख्रीष्टलाई यस्तो प्रकारले तपाईँले विश्वास गर्नुपर्छ आज, जसले गर्दा तपाईँको जीवनमा त्यो नयाँ जन्म आउँछ।
The second fragment of verse was taken from Colossians chapter 1 verse 15.
अनि दोस्रो जुन भाग हामीले लिएका थियौँ चाहिँ कलस्सी किताब 1 अध्यायको 15 पदमा,
Colossians chapter 1 verse 15, who is the image of the invisible God, the firstborn of every creature.
कलस्सी 1 अध्यायको 15 पद, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ।
Jesus Christ the Lord is called the firstborn of every creature.
आज प्रभु येशू ख्रीष्टलाई चाहिँ सारा सृष्टिका पहिलो जन्मिएको भन्ने भनिन्छ।
Some people have tried to misinterpret this line.
आज धेरैजनाले चाहिँ यो भागलाई चाहिँ एकदमै भुल प्रकारले अनुवाद गरिरहेका छन्।
They simply thought firstborn of every creature means that he was the first one to be born.
आज सारा सृष्टिका जेठा भनेर यहाँले भन्दाखेरि चाहिँ उहाँ चाहिँ पहिलो व्यक्ति हुन्थे जन्मेको भनेर धेरैले सम्झन्छन्।
No, dear friend, that is not the meaning of this verse.
यो पदको पनि अर्थ चाहिँ यो होइन प्रियहरू।
Some people even say, oh, he was the first one to be created.
अनि कतिजनाले यसरी पनि सोच्छन् कि सृष्टिमा चाहिँ सबभन्दा पहिला उहाँलाई सृष्टि गरेको भनेर।
Some liars will come to your doorstep
आज तपाईँको दैलोमा आज कोही झुटा यस्ता व्यक्तिहरू आउँछन्
and even tell that the Lord Jesus Christ is Michael the Archangel.
अनि धेरैजनाले भन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ आज माइकल त्यो आर्कएन्जल जो पनि त्यो भन्छ।
They simply lie through their teeth to deceive you.
अनि आज तपाईँलाई यस प्रकार झुट बोलिकन छैन उनीहरूले धोका दिन्छन्।
They will quote this verse.
यो पद पनि उनीहरूले बताउँछन्।
See, the Bible says he's the firstborn of every creature.
हेर्नुहोस् त, यहाँ बाइबलले भन्छ सारा सृष्टिका जेठा भनेर।
But then we must understand it is not he was the first created of every creature, he is the firstborn of every creature.
यसरी उहाँ चाहिँ सारा सृष्टिको चाहिँ पहिलो जन्मेको भनेर होइन, तर उहाँ चाहिँ सारा सृष्टिका जेठा हुनुहुन्छ।
The meaning of the word firstborn of every creature is that he is the heir of all things.
र सारा सृष्टिका जेठा हुनुहुन्छ भन्ने कुरोले चाहिँ उहाँ सारा सृष्टिका वारिस हुनुहुन्छ भन्ने कुरोलाई बताउँछ।
It is a very important term understood by the Jewish mind.
अनि यहुदीको मनमा चाहिँ यस प्रकारले उनीहरूले यो कुरा बुझेका थिए।
Firstborn was the heir of everything.
आज जेठो छोरो जो पनि जन्मन्छ ऊ चाहिँ सबै कुरोको मालिक वा वारिस हुन्छ।
If someone owns everything, inherits everything, he is called the firstborn.
अनि आज सबैजनाले सबै कुरोको आज सम्पत्ति आफ्नो बनाउने चाहिँ आज चाहिँ जेठा हुन्छ।
After saying that the Lord Jesus is the firstborn of every creature,
यस्तै प्रकारले जब यहाँनिर भनेको छ सारा सृष्टिका जेठा उहाँ हुनुहुन्छ भनेर,
very next verse, verse 16.
अनि त्यसको 16 पदमा यस प्रकारले बताइन्छ,
All things were created by him and for him.
सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हो।
So, he was the heir of all things. All things were created by him, for him.
अनि उहाँ चाहिँ आज सारा सृष्टि जो उहाँले सृष्टि गर्नु उहाँद्वारा अनि उहाँको निम्ति सृष्टि गर्यो, यसको चाहिँ उहाँ वारिस हुनुहुन्छ।
To understand this correctly, we must go to Psalm 89.
अनि यसलाई राम्रो प्रकारले हामीले बुझ्न निम्ति चाहिँ हामी भजन सङ्ग्रह 89 अध्यायमा जानुपर्छ।
Psalm 89 verse 27, please. That will clear all the doubts.
अनि आज हाम्रो यो सबै शङ्कालाई चाहिँ भजन सङ्ग्रह किताब 89 अध्यायको
Psalm 89 and verse 27.
27 पदले बताउँछ,
Also I will make him my firstborn, higher than the kings of the earth.
हो म उनलाई पृथ्वीका राजाहरूभन्दा उच्च मेरो जेठो तुल्याउनेछु।
God says, I will make him my firstborn,
परमेश्वरले भन्नुभएको, म चाहिँ उनलाई मेरो जेठो बनाउनेछु,
higher than the kings of the earth.
पृथ्वीका राजाहरूभन्दा उच्च।
This is the prophecy concerning the Lord Jesus Christ.
यो चाहिँ प्रभु येशूको लगाउमा यो भविष्यवाणी गरिएको थियो।
There God says, I will make him my firstborn.
यहाँनिर यस प्रकारले भनेको छ, म चाहिँ उसलाई मेरो जेठो तुल्याउनेछु।
Appoint him as my firstborn.
आज मेरो जेठो छोरोको रूपमा आज म नियुक्ति दिनेछु।
That means he is already there.
त्यसो मतलब उहाँ चाहिँ त्यहाँनिर थियो पहिला नै,
He was existing with the Father.
पिताको साथमा उहाँको अस्तित्व थियो।
And God the Father says, I will make him, appoint him as the firstborn.
अनि अब परमेश्वर नियुक्त गर्नेछु।
So the firstborn of every creature does not mean in any way that he had a beginning.
यसमा सारा सृष्टिका जेठा भन्ने कुरोले चाहिँ उहाँको केही सुरु थियो भन्ने कुरोलाई बताउँदैन।
Please see Hebrews chapter 1 verse 2.
Hebrew 1 अध्यायको 2 पदलाई पनि हेर्नुहोस् दयालिकन।
Hebrews chapter 1 and verse 2.
Hebrew 1 अध्यायको 2 पद,
Hath in these last days spoken to us by his Son, whom he hath appointed heir of all things.
यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ।
So compare the two verses.
त्यसकारण यो दुईटा पदलाई तपाईँले अब तुलना गर्नुहोस्।
God has appointed.
आज परमेश्वरले नियुक्त गर्नुभएको छ।
Now sometimes we are appointed for some position.
अनि धेरैचोटि हामी एउटा कुनै आज स्तरको निम्ति, हामी ओहदाको निम्ति नियुक्त गरिन्छौँ।
Some places they say, okay, you are the president.
अनि कसैले भन्छ तिमी चाहिँ प्रेसिडेन्ट भयो,
You are appointed because you are already there.
आज तिमी त्यहाँ, तपाईँ त्यहाँनिर हुनुहुन्थ्यो, यस कारण तपाईँलाई प्रेसिडेन्ट भनेर भनियो।
So God appointed the Lord Jesus as the heir of all things.
यसकारण परमेश्वरले चाहिँ आज प्रभु येशू ख्रीष्टलाई चाहिँ सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ।
So we must understand Colossians 1:15 in the light of those two verses.
यसकारण यी दुईटा कुरालाई लिकन चाहिँ हामीले कलस्सी 1 अध्यायको 15 पदको कुरालाई चाहिँ बुझ्नुपर्छ।
Psalm 89:27,
भजन 89 अध्यायको 27 पद
Hebrews 1:2.
अनि हिब्रूको 1 अध्यायको 2 पद।
And once and for all, put to rest any doubt that you have concerning the Lord Jesus Christ.
अनि प्रभु येशू ख्रीष्टको लगाउमा केही पनि शङ्का तपाईँमा छ भने अब यो कुरालाई तपाईँले एकदम हटाइदिनुपर्छ।
Because there are evil people going about, emissaries of the devil.
अनि आज शैतानको आज राजदूत बनिकन धेरै आज यस्ता व्यक्तिहरू घुमिरहेका छन्।
They talk about strange things concerning the Lord Jesus.
प्रभु येशू ख्रीष्टको लगाउमा यिनीहरूले बिराना कुराहरू गर्दछन्।
They write very strange things about the Lord Jesus.
अनि प्रभु येशू ख्रीष्टको लगाउमा आज उनीहरूले भिन्दै भिन्दै कुराहरू लेख्दछन्।
We must know the answer.
यसको उत्तर चाहिँ हामीलाई थाहा हुनुपर्छ,
Yes, to you who believe, He is precious.
किनभने तपाईँ विश्वासका निम्ति उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ।
His preciousness means He is the firstborn of every creature.
अनि उहाँको बहुमूल्यता चाहिँ उहाँ सारा सृष्टिका जेठा हुनुभएको कारणले गर्दाखेरि हुँदछ।
Now I would like to list out four things as the firstborn of every creature, what he has done.
अनि आज उहाँ सारा सृष्टिका जेठा हुनुभएको खण्डमा चारवटा कुराहरू जो उहाँले गर्नुभएछ यो कुरा हामी हेर्नेछौँ।
First of all, he designed the whole universe.
सबभन्दा पहिला उहाँले सारा विश्वको आज नक्सा बनाउनु भएको छ।
The Lord Jesus himself designed the whole universe.
उहाँले आज यो सारा विश्वको जुन पनि आज उहाँले त्यो नक्सा उहाँले तयार पार्नु भएको छ।
See Colossians chapter 2 verse 3.
कलस्सी 2 अध्यायको 3 पद,
In whom, in Christ, are hid all the treasures of wisdom and knowledge. Colossians 2:3.
कलस्सी 2 अध्यायको 3 पद, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्।
All the wisdom of God.
परमेश्वरको सारा ज्ञान,
How wise God is.
कति बुद्धिमान परमेश्वर हुनुहुन्छ, सबै बुद्धिहरू
All the wisdom. Wisdom of God was stored and hidden in the Lord Jesus Christ.
परमेश्वरको सबै बुद्धिहरू चाहिँ ख्रीष्ट येशूमा लुकेका छन्।
So it was the Lord Jesus who had to design every little detail of this universe.
त्यसकारण यो विश्वभरिको एउटा सानो सानो कुराहरू पनि आज प्रभु येशू ख्रीष्टले यस प्रकारले यो नक्सा उहाँले तयार गर्नुभएछ।
That is the meaning of this verse.
आज यो पदको आज अर्थ चाहिँ यो हुन्छ,
That in Him is the wisdom of God.
किनभने उहाँमा चाहिँ आज परमेश्वरको ज्ञान लुकेर रहेको छ।
The whole wisdom of God.
सबै परमेश्वरका बुद्धिहरू।
Look at this world around you.
अब तपाईँले यो संसारलाई हेर्नुहोस् चारैतिर,
Look at every detail.
त्यसको एक एकवटा वृत्तान्त तपाईँले हेर्नुहोस्।
Look at this mighty universe.
यो एकदमै शक्तिशाली आज विश्वलाई हेर्नुहोस्।
So vast that no one can fathom the length and the breadth of this universe.
अनि यो यति बृहत छ कि आज कसैले पनि यसको आज लम्बाइ चौडाइ नाप्न सक्दैन।
How many stars are there in the universe?
विश्वमा कतिवटा ताराहरू छ भन्नुहोस् त?
Those days people thought there were 1,000 stars.
अनि त्यो समयमा मान्छेले हजारवटा होला भन्थे।
And one day God called A man called Abraham and called him outside the house and said, please look up, count the stars.
एकपल्ट परमेश्वरले एउटा अब्राहम भन्ने मान्छेलाई बोलाउनु भयो, बाहिर निस्के अन्त ताराहरू गन।
So he started counting.
उसले गन्न थाल्यो, 100सम्म गन्यो, 200, 300, अन्त नै हुँदैन।
He came up to 100, 200, 300, still no end. So later, many years later, some thought 1,000 stars are there.
धेरै साल पछाडि कतिले भने 1000 होला, केही समय पश्चात
After some time, they said, no, there must be about 10,000.
होइन होला 10,000 छ होला भनेर कसैले भने।
Still time passed by.
अनि समय बित्दै गयो।
Now they say, after all the advancement of science and ability to deeply look into the universe,
अनि यो विज्ञानको जो पनि आज एकदम गहिरो गहिरो प्रकारले हेर्ने, टाढो टाढोसम्म हेर्ने जो क्षमताहरू अब प्राप्त भएको छ।
there are billions and billions of stars.
अनि त्यहाँले भन्छ लाखौँ करोडौँ सङ्ख्यामा ताराहरू छन् भनिकन।
And we live in a galaxy called the Milky Way.
अनि हामी चाहिँ एउटा ग्यालेक्सीमा हामी रहेका छौँ जसलाई चाहिँ मिल्की वे भन्छ।
And that galaxy alone holds billions of stars.
अनि त्यो ताराको समूहमा नै आज कति लाख लाख ताराहरू छन्।
This is mind-boggling, we say. No, you cannot understand this.
आज यसले त मगजलाई बिगार्छ, म तपाईँले भन्नुहुन्छ यो म त बुझ्नै सक्दिनँ।
And there are such so many innumerable galaxies like that.
अनि यस्तो ताराको समूह त कति छन् कति,
So you keep on looking.
यसलाई तपाईँ हेर्दै रहनुहुन्छ।
Keep on looking at the universe.
आज त्यो विश्वलाई तपाईँले हेर्दै हेर्दै रहन सक्नुहुन्छ।
All the mighty stars.
आज त्यति शक्तिशाली ताराहरू
God created everything.
परमेश्वरले सबै सृष्टि गर्नुभएको।
Two.